बनाउनु पर्छ, अझै सङ्गीतमय बनाउनु पर्छ। सम्झना भण्डारी आइसक्नु भएको छ, तर मलाई फोन गरेर माहौल यो चिच्चाउनु पर्छ, हल्ला धेरै भयो भने मात्रै म गाडीबाट ओर्लिन्छु भन्नुभएको छ।
आज नौ लमजुङ महोत्सव 2082को डे थ्रीमा मर्सन्दी गाउँपालिका वडा नम्बर 7 नयाँ गाउँका इन्द्रेणी युवा क्लबका भाइ बहिनीहरूले अब केही छिनमै चाहिँ आफ्नो कला संस्कृति प्रदर्शन गर्न गइरहनु भएको हुनुहुन्छ है।
हल्ला गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? यति हो त लमजुङको हल्ला।
एकैछिन सबै दर्शकवृन्दहरू वेटिङमा बस्दिनु होला।
लमजुङले जन्माएको चेली, यो माटोले बनाएको कलाकार। क्यार्न माया मारी छौ सानोले, क्यार्न माया मारी छौ। यति हो हल्ला सम्झना भण्डारीको लागि। र द्योजी गुरुङलाई यतिखेर स्टेजमा आमन्त्रण गर्छु। एकचोटि सबैले कलाकारहरूको लागि सम्मान स्वरूप ताली बजाइदिनुहोस् न प्लिज। सबैजनाले हल्ला गर्नुहोस् है। मैले नृत्य राख्छु, नृत्यपछि तपाईँहरूको हल्ला कतिको आउँछ नि बल्ल स्टेज बनाउँछु। हुन्छ?
आज डे थ्रीमा दर्शकहरूको यो क्रेज, यो महोत्सवको डे थ्रीमा आज यो दर्शकहरूको क्रेज तपाईँहरूले देख्न सक्नुहुनेछ।
लाग्यो खै त फेरि सबैले कस्तो लाग्यो? धेरै धेरै धन्यवाद छ आफ्नो प्रस्तुतिको लागि भाइ बहिनीहरूलाई। हामी नवौँ लमजुङ महोत्सव 2082 को यो तेस्रो दिनमा रहिराखेका छौँ र आज पक्कै पनि रमाइलो हुनेछ। सम्झना भण्डारी कुरेर बसिरहनु भएको छ है, हो कि होइन? ल एकचोटि सम्झनाको लागि को कसले कति चाहिँ हल्ला गर्नुहुँदो रहेछ म चेक गर्छु ल फेरि। ओके, thank you Lamjung. यो विशेष माहौलमा।